यो बलपिपर चौतारी रोप्ने र यो बरपिपल चौतारीलाई बिहा गरिदिने जो व्यक्ति
मलाई एकदम खुसी, एकदम स्वर्गमै पुगे जस्तो लाग्यो।
है, तपाईँले काठमाडौँमा सुन्नुभएको थियो यस्तो हुँदैछ भनेर?
हजुर, मैले पोहोर पनि हेरेर गएको नि,
ए भिडियोमा पोहोर हेरेर पनि जानुभयो?
होइन यहीँ आएर हेरेर गएको।
ज्येष्ठ आमा यहाँ आउनु भएको छ, भर्खरै कुराकानी गरेँ। उहाँले आजभन्दा 16-17 वर्ष अगाडि रोप्नु भएको बर पिपल रहेछ र वास्तवमै उहाँले चाहिँ यो उहाँले दाबी पनि गर्नु, यो पहिलो मेरो बिरुवा रोपाइ हो यो ठाउँमा भनेर भन्नुभएको छ।
रुखभन्दा उतापट्टि मात्रै बस्ती भयो। अब त्यहाँका यताका मान्छेहरू अब त्यतैतिर कोही उतै बसे, कोही भने धरानतिर गएर बसे होइन। यसै गरेर चाहिँ अब त्यहाँदेखि यहाँ बस्ती बसेन। लगभग त्यतिखेर खोला पनि त्यहाँदेखि अब सुक्न थालेको थियो। अहिले चाहिँ खोलाहरू पनि निकै राम्रो बगेको छ। यो त्यतिखेरको अवस्थामा जङ्गलहरू पनि अलिकति दाउरा साउरा काट्ने चलनहरू थियो र त्यो जङ्गलहरू पनि सकिएको थियो। अब जस्तै अहिले हाम्रो हर्क साम्पाङ आएर चाहिँ यो जङ्गल चाहिँ बढाएकोमा अति नै खुसी लागेको छ होइन।
राम्रो देखियो नि त होइन, नत्र त कोही अग्लो कोही होचो होइन, कोही फरक डिजाइनको हुन्छ त, त्यो मापदण्ड चाहिँ बनाएको छौँ।
हजुर, यो चाहिँ तपाईँहरूको यो राम्रो, यो यस्तो गर्नु चाहिँ धेरै अब रमाइलो खुसी लाग्ने ठाउँ भएछ यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अत्यन्त सुन्दर चौतारा बनेको छ यो एसएनएस चौतारा, र यो एसएनएस चौतारालाई जति सुन्दर रामप्रसाद राई दाइले बनाउनु भयो त्यति नै सुन्दर बनाउने यो बर पिपल चौतारी, यो बरपिपल चौतारी रोप्ने र यो बरपिपल चौतारीलाई बिहा गरिदिने जो व्यक्ति यहाँ आउनुभएको छ र म उहाँसँग कुराकानी गर्नेछु। र यतिखेर यो खास के प्रायोजनका लागि आइपुग्नु भएको छ म उहाँसँग कुराकानी गर्दैछु। हेरौँ यो भिडियो।
17 वर्ष, 21-22 वर्ष भयो।
कसको नाममा रोप्नु भएको?
तेत्रियरको नाममा रोपेको। तेत्रियर यो दुइटै बाँच्यो।
यो दुइटै बाँच्यो है।
अनि उतापट्टि अमला थियो, अमला चाहिँ बाटोले काटिदियो। उतापट्टिको त्यो स्वामीको रोप बोट पनि मैले रोपेको हो। यो धारा म आफैले खनेर मैले धारा
यतिखेर पुरानो बासिन्दा हुनुहुँदो रहेछ तपाईँ यहाँको ठाउँमा
हजुर, अहिले चाहिँ पहिले आँखा खोलिदिएको चाहिँ मैले हो।
है।
हजुर, पहिले आँखा खोल
भने यो यस्तो काम भयो धरानको मेयर हर्क साम्पाङले, कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम खुसी, एकदम स्वर्गमै पुगे जस्तो लाग्यो।
है, तपाईँले काठमाडौँमा सुन्नुभएको थियो यस्तो हुँदैछ भनेर?
हजुर, मैले पोहोर पनि हेरेर गएको नि,
ए भिडियोमा पोहोर हेरेर पनि जानुभयो?
होइन यहीँ आएर हेरेर गएको।
ओहो, भनेपछि एक प्रकारले यति यो उमेरमा होइन आफूले रोपेको बिरुवाहरू हुर्किँदा यो ठाउँमा आएको एउटा परिवर्तन देख्दा साँच्चै राम्रो देखिँदो रहेछ, हुँदो रहेछ होइन आमा? अब मेयर साहबलाई के भन्नुहुन्छ?
हजुर,
मेयर साहबलाई के भन्नुहुन्छ?
मेरो साथलाई अब धेरै धेरै धन्यवाद।
तपाईँको यस्तो राम्रो बनाइदिनु भयो।
हजुर, तपाईँले यस्तो मैले अब धारा ल्याएको छु, मैले ढुङ्गे धारा ल्याएको छु, काठमाडौँबाटै बोकेर ल्याएको छु। हजुर, अनि यहाँनिर राख्ने विचार थियो मेरो,
ढुङ्गे धारा काठमाडौँबाट लिएर आउनुभयो?
काठमाडौँबाट लिएर आएको।
ओहो, यहाँ मासतिर पनि अर्को ढुङ्गे धारा बन्दैछ।
अनि ढुङ्गे धारा मैले बनाएर लिएर आएको छु काठमाडौँदेखि नै। अनि मेरो लागि चाहिँ यहाँनिर राख्ने विचार थियो, कहाँ राख्नु मिल्छ होला बाबु?
ए अब यहाँलाई सोध्नुपर्छ, यहाँनिर राम सरसँग कुरा गरेर होइन।
हजुर, राम भाइ आउनुहुन्छ?
अहिले मैले चाहिँ देखेको छुइनँ, आउनु भयो होला सायद मासतिर है।
फोन गरेर सोधेको, बोलाएको मैले, बोल्नै भएन, भेटाउँदै भेटाएको छैन मैले। हजुर,
हस् धन्यवाद। पिपल भयो भएको होइन,
बर पिपल बिरुवाहरू रोपेको, त्यो माथि पानीको ट्याङ्की बनाएको नै मैले हो।
उयो मासतिरको है।
हजुर, त्यति।
यिनै ज्येष्ठ आमा यहाँ आउनु भएको छ, भर्खरै कुराकानी गरेँ। उहाँले आजभन्दा 16-17 वर्ष अगाडि रोप्नु भएको बर पिपल रहेछ र वास्तवमै उहाँले चाहिँ यो उहाँले दाबी पनि गर्नु, यो पहिलो मेरो बिरुवा रोपाइ हो यो ठाउँमा भनेर भन्नुभएको छ। वास्तवमै हुनसक्छ, यसरी उहाँलाई यहाँ ल्याइएको छ।
अहिले काठमाडौँ नै हो, काठमाडौँको सुन्दरी जल।
घर चाहिँ कहाँ छ काठमाडौँ? सुन्दरी जल। आमा लिएर आउनुभयो है। 17 वर्ष अगाडि रोपेको बर पिपल।
22 वर्ष।
आज आमा एकदम खुसी हुनुहुन्छ, यो चौतारा बनेको देख्नुभयो, झन् खुसी हुनुभएको छ।
आमाकै लागि भनेर पनि यहाँ हामी चाहिँ अब हामी लगभग 7 जना जस्तो आएको छौँ काठमाडौँबाट चाहिँ। अनि यहीँ अब मेरो दाईहरू यहीँ हुनुहुन्थ्यो, अब खानेपानी संस्थानमै काम गर्नुहुन्थ्यो मोहन श्रेष्ठ, उहाँकै वार्षिक उसमा आएका हौँ हामी, वार्षिक शुद्ध्याइमा आएको हौँ। अब 2-4 दिन यहाँ बसेर बस्दाखेरि त्यति दिन चाहिँ त्यति कामहरू चाहिँ गरिहालौँ न त भनेर बस्यौँ ल्याएको।
अब दाजु यो आमाले एउटा गजबको दाबी गर्नुभयो, साँच्चै भन्नुपर्दा यो ठाउँमा सबभन्दा पहिला वृक्षारोपण गर्ने नै आमा देखिनुभयो। 22 वर्ष अगाडि रोप्नु भएको बिरुवा यत्रो यत्रो भयो, ऊ त्यो समीको रुख उहाँले रोप्नु भएको रहेछ होइन। एउटा तपाईँ पनि यहीँ हुर्किनु भयो होला सायद होइन? त्यतिखेर यो कस्तो थियो दाजु?
अनि त्यहाँदेखि हरायो यहाँ बस्ती, यो वारीपारीको नै बस्ती सकियो र त्यो पर यहाँ ठुलो बर्राको रुख, त्यो बर्राको रुखभन्दा उतापट्टि मात्रै बस्ती भयो। अब त्यहाँका यताका मान्छेहरू अब त्यतैतिर कोही उतै बसे, कोही भने धरानतिर गएर बसे होइन। यसै गरेर चाहिँ अब त्यहाँदेखि यहाँ बस्ती बसेन। लगभग त्यतिखेर खोला पनि त्यहाँदेखि अब सुक्न थालेको थियो। अहिले चाहिँ खोलाहरू पनि निकै राम्रो बगेको छ। यो त्यतिखेरको अवस्थामा जङ्गलहरू पनि अलिकति दाउरा साउरा काट्ने चलनहरू थियो र त्यो जङ्गलहरू पनि सकिएको थियो। अब जस्तै अहिले हाम्रो हर्क साम्पाङ आएर चाहिँ यो जङ्गल चाहिँ बढाएकोमा अति नै खुसी लागेको छ होइन, धेरै नै राम्रो काम यो चाहिँ।
है
अब अरू जे जस्तो सुकै काम गर्नुभयो हामीलाई थाहा छैन, तर यो एउटा चाहिँ तपाईँको यो हरियाली वन जङ्गल चाहिँ सुरक्षा दिएकोमा अति नै खुसी लागेको छ।
गर्नुभयो,
तपाईँको यहाँ मात्र होइन, माथि आँपगाछीतिर पनि पुरै सुरक्षित गर्नुभएको।
तपाईँ त सबै जान्नुहुन्छ है।
अब यतातिर खेलेर घुमेर हिँडेर तपाईँको कति हामीहरूले पनि दाउरा काटेर।
कति वर्षसम्म रहनुभयो यहाँ?
म यहाँ बस्न त लगभग म 14 वर्षको उमेरसम्म बसेँ भनेपछि म 26 सालको भनेपछि 26 14 लगभग 40-42 सालसम्म म 40-41 सालसम्म म यहाँ थिएँ।
भनेपछि यो एकचोटि ठुलो बाढी आएको भन्ने कुरा थियो नि, त्यतिखेर भेट्नु भएछ त
हजुर होइन, त्यतिखेर कति मान्छेहरू हामीहरूले यता यो तामाखाम यता माथिबाट आउने मान्छेहरू कति हामीहरूले चाहिँ यसरी डोर्याएर पारी लिएर गएको, तारेर सानै
है? दाजु त्यतिखेरको यो ठाउँ र अहिले कति फरक देखिन्छ दाजु अहिले?
यो हरियालीहरू बढेको छ, आकाश जमिनको फरक छ त्यतिखेर र अहिलेमा। तर त्यतिखेर यहाँ पुल चाहिँ अर्कै थियो, ठुलो पुल थियो।
ठुलो पुल काठको।
हजुर, काठको, कतै काठको कतै बिचमा सिमेन्टी थियो, त्यसरी बनाइएको थियो। अहिले चाहिँ आएर पछि एकचोटि सबै उनै थियो, पछिसम्म पनि भत्किराखेको थियो, त्यो काठहरूमा फड्किँदै हिँड्नु पर्थ्यो।
हो
अहिले चाहिँ अब यो हर्क साम्पाङ आएर हो या अरू सबै जनता मिलेर हो, अलिकति केही न केही सुधार आएको छ, राम्रो पनि भएको छ। अहिले जङ्गल हेर्दा खुसी लाग्छ।
है दाजु, अब यो आमाले रोप्नु भएको, तपाईँको चाहिँ आमाले रोप्नु भएको यत्रो ठुलो ठुलो बर पिपलको बोट देख्दाखेरि सन्तानलाई उत्साह नहुने त कुरा हुँदैन होइन?
जतिखेर
तर आज आमाले चाहिँ मलाई एउटा कुरा के भन्नुभयो भने, बाबु म त यहाँ पहिला आउँदा मासु त्यहीँ बेच्थ्यो, त्यसको फेदमा रक्सी त्यहाँ बेच्थ्यो, एउटा छाप्रा छुप्री थियो, यति मुक्ति पायो बर पिपलले पनि, यति राम्रो चौतारा बन्यो, हर्क साम्पाङलाई धन्यवाद भन्नुभयो।
अब त्यो भएकोले फुस्रेतिर बस्ने र यतातिर चाहिँ खोला एरिया भन्थ्यौँ, खोलामा बस्ने जतिखेर मान्छे बस्थे त्यतिखेर चाहिँ। अब त्यो अवस्थामा तपाईँको यो जङ्गलहरू पुरै विनाशै भइसकेको थियो एकताका। र योभन्दा केही 2-4 वर्ष अगाडि आउँदा, 5 वर्ष 6 वर्ष अगाडि आउँदाखेरि पनि तपाईँको जङ्गल लगभग लगभग मासिएकै अवस्थामा थियो। अब यहाँबाट दाउरा काटेर लाने, तल बेच्ने, आफ्नो घरमा बाल्नलाई पनि दाउरा चलाउने होइन। अब अहिले त्यसको चाहिँ सुरक्षा गरेर जङ्गल बढाइएको, जङ्गल बढाउनुको मुख्य, अब जङ्गल बढाएर मुख्य फाइदा चाहिँ अब हाम्रो जलस्रोतलाई पर्छ। हेर्नुहोस् हजुर, जुन धरानलाई खानेपानीको कमी अभाव भइरहेछ त्यो चाहिँ अति नै राम्रो भोलिको लागि।
यहाँको खानेपानीको मुहानलाई।
अहिलेलाई त भन्नु मिल्दैन, अहिले तुरुन्तै त तपाईँको अलिअलि हरियाली हुँदैमा जलस्रोत बढ्छ भन्ने त होइन, तर केही पछाडि अब यस्तै हुँदै अलिकति रुख बिरुवाहरू बढ्दै जान्छ, पुरै हरियालीहरू हुँदै जान्छ, त्यस पछाडि पानीको स्रोत अटोमेटिक बढ्छ। त्यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। अरू काम चाहिँ मलाई पनि थाहा छैन हजुर।
तर तपाईँ काठमाडौँमा बस्दा धरानको अभियानहरू, धरानको योहरू निकै चर्चा सुन्नुहुन्छ है, कस्तो लाग्छ?
अब बेला बेलामा सुनिरहन्छु, बेला बेलामा सुनिरहन्छु। अब यहाँको राम्रो नराम्रो गरेको कामहरू हजुर बुझिरहन्छु।
सबै कुरा सुन्नुहुन्छ नि,
अब भेट, अब कहिले राम्रो कुरो हुँदा खुसी लाग्छ, नराम्रो कुरा हुँदा दुःख लाग्छ।
दुःख लाग्छ।
हजुर
काठमाडौँ बसै भए पनि जग त धरानै थियो नि होइन दाजु?
हजुर, बच्चामा खेलेर हिँडेको ठाउँ हेर्नुहोस्, कम त माया लाग्छ र।
कम माया लाग्छ है।
हजुर,
आज त्यही आमाले चाहिँ एउटा चिनो ढुङ्गे धारा राख्न खोज्दै हुनुहुन्छ। अब सम्भवतः मलाई लाग्छ अलिक सुरक्षित ठाउँमा राखिदिनुहोस् आमाको मन होइन। अब यो बाटोमा चाहिँ के हुन्छ भने गाडीहरू हिँड्दाखेरि भोलि यो बाटो फराकिलो बनाउँदा भत्काइदेला। मलाई चाहिँ लागेको यो मासतिरपट्टि अलिकति कतै पानी उम्रेकै ठाउँ भए राम्रो हुन्थ्यो होइन। अब पक्कै पनि रामदेवले राम्रै लोकेसन देखाउनुहुन्छ होला। दाजु अब यो यतातिर हेर्नु न त, यो मितेरी पुल बन्यो हेर्नुहोस् त। यो ठाउँको हिजोको पोख्त जानकार मान्छे हुनुहुँदो रहेछ तपाईँ। यो ठाउँ
एक जग्गा यहाँतिर त्यो सिमसाग रोप्नेहरूले सबै तेरो र मेरो भन्ने चलन थियो, झगडा पर्थ्यो, लापा पर्थ्यो कति।
हो झगडै पर्छ नि।
अब त्यो व्यवसायलाई हटाएर यो यसरी एउटा मान्छेहरूलाई घुम्ने रमणीय क्षेत्र बनाउनु त अति नै राम्रो कुरो हो नि।
अर्को कुरा चाहिँ यहाँ अहिले ओसो ध्यान शिविर बनेको छ, यो ठाउँ चाहिँ कस्तो थियो?
अलिक
आमाले रोप्नु भएको रहेछ मासतिरपट्टि।
भएर त्यति उनै गरियो।
अब यो दाइ यो मासतिरपट्टि त्यो वाटर फाउन्टेन आज त्यो फाउन्टेन बिग्रेको रहेछ, चलेको छैन, नत्र पानीको फोहोरा देख्न पाइन्थ्यो। यो ठाउँ चाहिँ ठ्याक्कै खेत थियो भन्ने कुरा छ, के थियो दाइ यो?
चौकी भन्नाले यहाँतिर बस्ती थियो, यो सबै तपाईँको यतातिर बस्ती थियो।
ए
यो चाहिँ यस्तै थियो, यो जुन अहिलेको यो माथिको ऊ छ यसलाई के भनिन्छ
यो पार्क, बिपी पार्क बनाएको रहेछ छ अहिले चाहिँ
अहिले चाहिँ, तर त्यतिखेर पनि यो यस्तै थियो। यहाँबाट पानीहरू चुहिरहेको हुन्थ्यो होइन।
है।
हामी पनि यता अलिक अलिक झाडी झाडी थियो, हामी डराउँथ्यौँ यहाँ जान, अलिक केटाकेटीहरू हामी जान चाहिँ त्यहाँ अलिक डराउने डराउने जस्तो हुन्थ्यौँ। तर खेत तपाईँको त्यहाँसम्म बस्ती थियो।
हजुर
यहाँ एउटा ठुलो ह्याङ्गर भनेर राखिएको थियो। अनि तपाईँको यो एरिया चाहिँ खेत हो, यतातिर चाहिँ पुरै खेत थियो, तलसम्म थियो।
ए हजुर
तपाईँको यो तलको खोला यस्तो राम्रो बग्थ्यो, तपाईँको छङ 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 गरेर यताकै यो सर्दो खोलाको भन्दा राम्रो पानी चाहिँ हजुर यति राम्रो सफा बग्थ्यो, साह्रै मजा लाग्थ्यो त्यहाँ आएर खेल्न पानी।
तामाखाम खोलाको। ओहो
हामी त त्यो पानीहरूमा खेल्ने यताउति गर्ने गर्थ्यौँ होइन। अब त्यो चाहिँ अति नै सफा र सेतो दुध जस्तै के, यसरी त्यो जुन ढुङ्गामा ठोकिएर उफ्रिँदाखेरि पुरै दुध जस्तै भएर झङ छङ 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 बग्थ्यो। अब त्यो त अब कल्पना मात्रै बग्थ्यो।
त्यो हिउँदमा पनि सुखायामा पनि बग्थ्यो दाइ त्यतिखेर है।
हजुर, सधैँ बग्थ्यो, तपाईँको 24 12 महिना बगिरहेको हुन्थ्यो।
Oh my God. पानी भने सुक्खा कहिले देखिँदैन थियो त्यो बेला।
त्यतिखेर हजुर, जब त्यो ठुलो बाढी आयो त्यस पछाडि मात्रै हो अलिक यहाँनिर पानीको अभावहरू भएको। यो जुन तपाईँको माटोहरूले त्यो बालुवाहरूले ढुङ्गाहरूले पुरियो नि त, यो त्यो पुरिएपछि खोला दबेर भित्रभित्र पसेर गयो कि।
हजुर
अब अहिले त्यो पनि अलिक निस्किएको देखिन्छ होइन। त्यतिखेर चाहिँ तपाईँको अझ त्यो बाढी आएको एक वर्ष दुई वर्ष त तपाईँको यो पुरै तपाईँको बालुवा मात्रै हुन्थ्यो, बालुवा र ढुङ्गाहरू मात्रै हुन्थ्यो। बर्खामा अलिअलि बग्थ्यो, हिउँदोमा चाहिँ छप्पै हुन्थ्यो कि। अब कुनै ठाउँमा अलिकति पानी देखिन्थ्यो, कुनै ठाउँमा देखिँदैन थियो।
यस्तो
अब अहिले चाहिँ सबैतिर पर तलैसम्म देखियो, खुसी लाग्छ त्यो कुराहरू। अब बच्चामा हामी दौडेर खेलेर कुदेर हिँडेको ठाउँ यहाँ भेट्दा त अति नै खुसी लाग्छ नि।
हस् दाजु धन्यवाद।
हस् त
अहिले
भित्रभित्रबाट जान्छ क्या।
त्यो हुन्छ, त्यो
नभए चाहिँ मैले दाइलाई अरू कहीँ ठाउँ छ भने अरू ठाउँ सिफ्ट गर्दै पनि हुन्छ भनेर
अरूलाई असर गर्नु भएन। अब बाटो हिँड्ने मान्छेलाई नै असर गर्ने अवस्था आयो
लङ टर्म हुनु पर्यो।
मैले चिप्लियो भने अप्ठ्यारो गाह्रो हुन्छ होइन, गाडी यहीँ राख्ने भने हुन्छ उहाँले, हामी चाहिँ अरू ठाउँ सिफ्ट गरिदिनुहुन्छ भने गरिदिनु भनेको के।
भने त भएन। अब यहीँ राख्ने जस्तो कुरा गर्नुहुन्छ, कतै अब मान्छे हिँड्ने मान्छेहरूलाई असर गर्छ कि त्यो नहोस् कि,
यहाँ त फेरि मान्छेले बाइकहरूले ठोकठाक गऱ्यो भने त्यो
होइन, गर्दैन गर्दैन,
मान्छेहरूले ए यो कस्तो ठाउँमा चाहिँ यस्तो धारा राख्यो भनेर गाली गर्ने
तपाईँ उभिरहनु भएको छ नि,
हो
ठाउँ नहोस्।
त्यो चाहिँ ड्रेनेज हो क्या।
त्यतिकै मैले ड्रेनेज त्यो हुने भयो, भित्रबाट निकाल्ने, त्यहाँ अलिकति मुख मात्रै
यहाँबाट चाहिँ राख्ने होला नि
यहाँबाट निकाल्ने
निस्किन्छ,
यहाँ गाह्रो हुन्छ कि
यतातिर ट्याक्क निकाल्ने
त्यो मुख मात्रै निकाल्ने क्या।
यो छ नि, यो कन्टिन्यू वाल हुन्छ, आउँछ
त्यो सो आउँछ, त्यो धारा ढुङ्गाको सो आउँछ
आउँछ आउँछ आउँछ।
आउँछ।
किन्तु किनकि अब हामीले काठमाडौँमा राख्दाखेरि चाहिँ होइन राखेको छु नि त, त्यो सो चाहिँ आउनुपर्छ क्या राम्रो,
बरु त्यो ल्याएर हेर्नु भने लगेर लिएर आउँ कि त्यो उयस हामीसँग यस्तो छ भनेर।
आउनु त पऱ्यो त्यो।
यो किन वाल माथिसम्मै हुन्छ क्या, यो जाली देखिँदैन क्या। त्यो जाली चाहिँ, जालीमा चाहिँ उतापट्टि टाइल हुन्छ होइन,
नभए धारामा त्यो मुखबाट
ए अँ अँ
टाइलले कभर गर्छ। अनि
ए यो जालीलाई यहीँ राखेर यसरी उतापट्टि टाइल
यो जाली देखिँदैन नि,
है
ए त्यसो भए त हुन्छ
त्यो भएछ
ठिक छ, त्यसो भने त हुन्छ, ल त्यसो भने त हुन्छ।
जालीमा टाइल लाउने हो क्या, त्यसलाई
ए ल त्यसो भने त हुन्छ,
र मान्छेलाई असर नगरोस् हिँड्नेलाई कि,
ढलाइ गर्ने हो। गर्दैन गर्दैन।
ल हुन्छ त्यसो भने त।
हिँड्ने मान्छेहरूलाई असर गऱ्यो भने सरापलाई भोलि है
लगभग कति सिमेन्ट लाग्ला हौ
हजुर,
हो नि।
त्यहाँ केही हो र अब राम्रो काम गरियो है भनेर मक्ख पर्नु, अनि अर्काले
सिमेन्ट
यसो गरौँ न, अब कति लाग्छ होइन,
चाहिँ सधैँ गाली गरिराख्यो भने त अप्ठ्यारो भयो। त्यो हो।
हामी त तत्काल हामी त बनायो भने यो 5 दिनमा म अहिले ओपनिङ गरेर
मिस्त्रीलाई दिनु पऱ्यो।
3-4 दिनदेखि 5 दिनसम्म यस्तै लगभग।
काठमाडौँ जानु 5 दिनसम्ममा अजिलाई फेरि पठाउनु छ क्या काठमाडौँ।
योभन्दा हामी चाहिँ
हुन्छ हुन्छ, यो भोलिदेखि नै काम सुरु गराउनु भइहाल्यो यसलाई।
अनि भयो होइन,
एसएनएस चौताराको यो ठ्याक्कै यहाँनिर चाहिँ अब ढुङ्गे धारा बन्दैछ र यो दाताहरू आउनु भएको छ।
दिने हो बनाउनु छ, कस्तो डिजाइनको बनाउनु छ थाहा हुँदैन नि त।
हो त्यही भएर उहाँहरूलाई सजिलो हुन्छ क्या।
हजुर
अनि यो भएपछि चाहिँ एउटै हाइटको छ, एउटै डिजाइनको छ भनेपछि त हेर्दा पनि राम्रो देखियो नि त होइन।
यहाँ पनि उहाँले भनेको हुन्छ
नत्र त कोही अग्लो कोही होचो होइन, कोही फरक डिजाइनको हुन्छ त।
अहिले
हजुर, यो चाहिँ तपाईँको यो राम्रो यो यस्तो गर्नु चाहिँ तर धेरै अब रमाइलो
त्यो मापदण्ड चाहिँ बनाएको छौँ,
दाइ,
खुसी लाग्ने ठाउँ भएछ यो।
यसको लागि अहिले हामीले बच्चाले कति
पर्दैन होइन, किन पर्छ? यहाँ कोट्याइरहेको थिएँ म, आउनुभयो उहाँ।
अस्ति फोन गरेको तपाईँलाई
अनि यो
होइन, बनाउनु टेबल चाहियो भने उहाँलाई चिन्नुहुन्छ क्या, मान्छे होइन।
अनि धारा कहाँनिर राख्नु भनेको?
त्यहीँनिर
कोही तपाईँले त्यहाँ थियो त्यहीँनिर कुरा भयो, यहीँ त्यहीँनिर भित्रपट्टि गराइदिने, बाहिर खाने गरी मात्रै राखिदिने क्या, त्यो बाहिर ननिकाल्ने, खाने मात्रै राखिदिने अरे, नालीमा पानी बगाउने भनेको हो।
यहीँनिर मजाले यो जाली काटेर बाहिर खाने हुन्छ। अनि यो जालीमै ढलाइ गरेर हामी मजाको निकाल्दैछौँ।
अनि यो अनि त्यसमा मार्बल लगाएर त्यो यो बोटहरूको लागि पनि यतातिर रत्नकुमारी श्रेष्ठको फोटो भनेर शिलालेख बनाइदिने बनाइदिने भने त्यस्तै भन्दै हुनुहुन्छ उहाँ।
शिलालेख बनाएर ल्याउनुहोस् होइन, पिएक्स चाहिँ
यो पनि राखिदिन्छु, यस्तो ल्यायो भने उहाँ त्यो पनि टक्क राखिदिन्छ
पहिला हामीले बर पिपल रोपेको नि हाम्रो
रहेछ।
भन्दै हुनुहुन्छ क्या।
रोपेको धारा यहाँ थियो, सबै
धारा यहाँनिर थियो धारा।
चौतारा पनि आमाले बनाउनु सबै
खै त विष्णु धारा विष्णु धारा चाहिँ भन्थ्यो होइन।
पहिले विष्णुले धारा राखेको, विष्णुको नाम राखेको,
विष्णु दाई र रत्न कुमारी श्रेष्ठ
ए
तर विष्णु र म भएर बनाएको बनाउनु चाहिँ सबै पाइपहरू खिच्न बनाएर म आफैले माथि एउटा पानीको मुलबाट ल्याएर यहाँ धारा राखेको, आफैले सिमेन्टी ल्याएर आफैले बनाएको मैले।
दुईजनाकै नाम राखिदिँदा भइहाल्यो नि त होइन। विष्णु दाईको पनि राख्दा पनि भयो। अब अहिले ठिक छ, अघि बनाउनु
हो त, अब यो
पहिले त कहाँ यहाँ त सबै सुनसान बारी थियो नि।
बिच बारी उनीहरूले अरू पनि खिचिहाल्छ नि।
त्यति बेला रोपिदिनु भएको छ होला, अहिले हेर्नु त कति शीतल भयो हेर्नु त,
मलाई स्वर्गमै पुगेको जत्तिकै भयो भएको।
होइन त, यति आनन्द भयो। अब यति हो, फेरि अब हर्क साम्पाङ
हर्क साम्पाङलाई बोलाइदिनु,
आमा आमा
नआएको भए यहाँ होटलै होटल हुन्थ्यो।
बोलाइदिनु, हर्क साम्पाङ ठिकै हुन्छ।
आमा, अब त भात अड्किँदैन,
यो त मरिसकेको थियो,
अब त भात अड्किँदैन।
हर्क साम्पाङलाई बताइदिनु, उहाँले हर्क साम्पाङलाई सबै गरेर
धेरै धेरै बधाई।
अब फेरि घरमा मन्दिर बनाएपछि सप्ताह लाउँदा झन् अड्किँदैन आमा।
हाम्रो मेयर साहबलाई।
अब भात अड्किँदैन।
पितृहरूको नाममा उद्धार गर्न पाएपछि झन् अड्किँदैन।
यो त मरिसकेको तपाईँको, यो छ नि यो पिपल, यो पिपल त मरिसक्यो।
हो त नि,
लु 5000 होइन यहाँ।
अहिले सुरु हजुर लागेको पछि फेरि हामी आउँछौँ,
हजुर, अरू लागेको खर्च हामी आएर दिन्छौँ
फेरि आउँछु धाराको उद्घाटन गर्नु।
लागेको खर्च उता गर्न आउँछु अनि छोडिदिन्छु हामीलाई ल, कति लाग्छ
तपाईँलाई एडभान्स स्वरूप।
खै म पनि आइदिन्छु सासूको छेउमा।
पुग्दैन हामी छोडिदिन्छौँ ल त।
ल
हेर्नु सबैजना आइदिएको लु, यो हाम्रो
रामदै ल तपाईँ अलिक नजिक।
हजुर होइन, म ठिकै छ, दिनु न।
आउनु न बाबु।
यता आउनुहोस् न।
ल
हेत्तेरिका भाउजू। म पो ठुलो देखेको छु है।
ल। दर्शक महानुभाव, एसएनएस चौताराको बाहिरपट्टि अब एउटा ढुङ्गे धारा बन्दैछ र यो ढुङ्गे धारा बनाउने दाताहरूले चाहिँ एउटा जुन यो बर पिपल चौतारी पनि उहाँले रोप्नु भएको रहेछ र उहाँले नै आज यहाँ चाहिँ धारा बनाउने पनि चाहिँ निर्णय गरेर गइसक्नु भएको छ। अब 4-5 दिनभित्रमा धारा ढुङ्गे धारा बन्नेछ यो बाटोमा र बाटोमा हिँड्ने बटुवाहरूको लागि। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, यहाँलाई आजको यो कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।